नमस्कार आदरणीय दर्शकवृन्द, एमसीसी प्रकरणका कारण देश ध्रुवीकृत भइरहेका बेला एमसीसी का सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्नका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेको अखिल नेपाल महिला सङ्घकी केन्द्रीय सदस्य तारादेवी ढकाल। उहाँ झापा दमककी स्थायी बासिन्दा हुनुहुन्छ। यहाँलाई स्वागत छ आजको प्रेसको यो विशेष संवादमा।
हजुरलाई धन्यवाद।
अहिले एमसीसीले देश ध्रुवीकृत भएको अवस्था छ, यसका विषयमा मैले बोल्नुपर्ने धेरै कुरा छन्, म बोल्छु भनेर यहाँले पटक पटक हामीलाई सम्पर्क गर्नुभएको थियो। के भन्न चाहनुहुन्छ एमसीसीका विषयमा यति बेला?
एमसीसीको विषयमा म के भन्न चाहन्छु भने यो देश र जनता नरहे नेतागण हाम्रो देश नेपाल भनेर भन्न सक्ने स्थिति रहँदैन। यो एमसीसीलाई अमेरिकाले जुन सहयोग गरेको छ यो भनेको हाम्रो देशको लागि धेरै ठुलो कुरा होइन। किनभने जब जनतालाई मन पर्दैन, जनता सडकमा उत्रेका छन्, यो हामीलाई एमसीसी चाहिँदैन भनेर उत्रेका छन्, जनतालाई नै चाहिँदैन भने केही नेताहरू र केही सांसदले मात्रै कुरा बुझेर एमसीसीको व्याख्या गरेर नेपाली जनता सबै बुझ्ने खालका छैनन्। यो गर्नुभन्दा पहिले सरकारमा रहने नेतागणहरूले जनतामा यो कुरा पुर्याउनु पर्थ्यो, अनि मात्रै एमसीसीको सहयोग अमेरिकाबाट लिने निर्णय गर्नु पर्थ्यो। उहाँहरू पटक पटक गलत गर्नुहुन्छ अनि जनतालाई बाटोमा निकालेर मारपिट गर्ने, सरकारमा आफै रहनुहुन्छ, तल कार्यकर्तालाई मैले त गरेको छैन, एमसीसी हामीलाई चाहिएको छैन भन्नुहुन्छ र जनताका छोरा कुटाउनुहुन्छ। आफ्ना छोराहरू आफ्ना भाइ भारदारहरू त सडकमा आउँदै आउँदैनन्, कुन देशमा बस्या हुन्छन्, कुन ठाउँमा बस्या हुन्छन्। जनताका छोरा पिट्ने काम भइरहेछ। मलाई आज कस्तो लाग्यो भने यो बानेश्वरमा जुलुस लागिरहँदा एउटा जनताको छोरालाई कुटेर तन्नामा पोको पारेको देख्दा मलाई बोल्न मन लागेको। हजुरहरूको छोराछोरी त्यो अवस्थामा हुँदा कस्तो हुन्थ्यो नेतागणका छोराछोरी, त्यो कुरालाई सम्झिनु पर्ने। एमसीसीको पैसा यो देशको लागि धेरै ठुलो होइन। जब जनतालाई चाहिएको छैन भने हामी नेतागणलाई ले मात्रै ढिट गर्नु उचित हुँदैन।
यो एमसीसीका सन्दर्भमा चाहिँ कुनै खास नेताहरू मात्रै दोषी छन् कि तपाईँको पार्टीका अध्यक्ष केपी शर्मा ओली लगायतका नेताहरू पनि दोषी छन्?
यसमा अब जो सरकारमा रहन्छ तत्कालीन अवस्थामा त्यो सरकारै दोषी भन्न मिल्छ। किनभने केपी शर्मा ओलीले त सरकारै छोडिसकेको छ, उहाँले त मैले सरकारमा पनि रहन्न, रहेको पनि छैन, त्यो सरकारमा रहनेले गर्छन् भनेर त्यहाँका राजदूतहरूलाई पनि भनिसक्नु भएको छ। त जो सरकारमा रहन्छ उही दोषी छ।
यति बेलाको दोषी ल सरकारमा जो छ उही नै होला, होइन?
हजुर,
यसअगाडि त्यो एमसीसी सम्झौता यो संसदबाट त्यो पास गर्ने भनेर मन्त्री परिषदबाट निर्णय गरेको त केपी शर्मा ओलीले हो नि। तपाईँ आफ्नो पार्टीका नेताको चाहिँ दोष नदेख्ने पनि त ठिक नहोला नि, होइन?
केपी शर्मा ओलीले पनि सबैको 100मा 100 उहाँको विवेक रहन्छ देशप्रति भन्न पनि सकिँदैन। किनभने चारैतिरबाट प्रेस आयो होला, सबै नेताहरू मिले होला त्यो गर्ने बेलामा। तर यो गर्नुभन्दा पहिले जनताको सामु यो कुरा लग्नु पर्थ्यो। जस्तो जन्मसङ्ग्रहमा जसरी कुरा लगेको थियो, राजा चाहिन्छ चाहिँदैन भन्ने कुराहरू लगे जस्तै यो पनि लानु पर्थ्यो। यो एउटा त देशलाई विखण्डन गर्ने तरिका हो। जसरी अफगानिस्तानमा अमेरिकाले लगानी गरे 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 त्यहाँ कति लडाइँ भयो, त्यो जनताले त अफगानिस्तानमा जाने अहिले नेपाली जनताले पनि बुझेको छन्, सुनेको छन्, उसले त्यसै लगानी गर्दैन। यदि दान दिने सहयोग गर्ने हो भने किन सदनमा लानु पर्यो? हरेक कजरमा नेपाली जनता सबै अङ्ग्रेजी पढेका छैनन्, अङ्ग्रेजी बुझ्दैनन्, अङ्ग्रेजीमा बुदा बुदा गर्यो तिनै नेता, नेपालका नेताहरूले पनि सबै बुझ्दैनन्। त्यही कारणले कुन कुन ठाउँमा कज गरेछ यही अवस्थाको जस्तो अहिले अमेरिकाले जुन प्रस्ताव राखेको छ त्यही अवस्थामा पास गर्न चाहिँ हुँदैन भनेर त एमाले पनि बोलिरहेको थियो।
भनेपछि सबै दोषी नै हुनुहुन चाहिँ, होइन?
केही मात्रामा
नेकपा एमालेको चाहिँ त्यो आलोचना गर्न तपाईँलाई अलिकति गाह्रो कठिन भए जस्तो त्यो अनुभूति भइरहेको छ, त्यस्तो हो?
होइन,
यो एमसीसीको मामलामा त सबै दलहरू तिनी दोषी त्यो समयक्रममा रहेको त्यो समयक्रममा त्यो पुष्टि भइरहेको छ। नेकपा एमालेका विषयमा चाहिँ तपाईँ त्यही पार्टीको भएका कारणले पनि अलिकति यसै गरी ठ्याक्कै भन्नलाई चाहिँ अलिकति कठिन छ हो तपाईँलाई?
होइन, यी सबै पार्टीभन्दा नेकपा एमाले अलिक राम्रो पार्टी हो, तर केही त गल्ती एमालेमा पनि छ।
यो एमसीसी का विषयमा चाहिँ के हो नेकपा एमाले भन्नुहोस् त?
एमसीसीको विषयमा चाहिँ नेकपा एमाले पहिले अगाडि सारेको हुनाले, अब त्यति बेरको सरकारमा पनि एमाले भएको हुनाले केही चाहिँ दोषी छ,
हिजोका दिनमा एमसीसी पास गर्ने भनेर संसदमा लैजाने नेकपा एमाले अनि आज निर्णय गर्न नसक्ने नेकपा एमाले कम दोषी कि ज्यादा दोषी चाहिँ भन्नुहोस् त?
केही मात्रामा मात्रै हो। किनभने यो नेपाल भनेको गरिबी देश हो। पहिला पनि राजा महेन्द्र, राजा वीरेन्द्र दात्री संस्थाहरू दात्री देशहरूमा गएर भिक्षा मागेर ल्याएर यो देश चलाइराखेको थियो। त्यसैको नमुना स्वरूप अहिले पनि त्यो देशमा विकास हुन को लागि चाहिँ यो अमेरिकाले दिएको सहयोग चाहिँ ठिक थियो। तर नेकपा एमाले पनि यस्ता यस्ता प्रस्ताव राख्छ, अमेरिकाले यसरी पेल्छ अनि जनताले मान्दैनन् भन्ने नेकपा एमालेलाई थाहा थिएन। अहिले जनताको विरोध आयो, जनता पनि सचेत रहेछन् भन्ने कुरा उनीहरूले बुझेका थिएनन्। नेताहरूले कस्तो बुझेको थियो भने हामीले जे गर्यौँ त्यो जनताले मान्छन् भनेर बुझेको थियो। तर अहिले जनताहरू सडकमा उत्रिँदा नेताहरूले पनि विचार गर्नुपर्ने कुरा हुन्छ। ती जनता पनि पढे लेखेका छन्, देश विदेश घुमेका छन्, अरू देशलाई हेरेका छन्। त्यस अर्थले गर्दा अहिलेको अवस्थामा भनेको सबै पार्टीका नेताहरू मिलेर मिटिङ बैठक गरेर उनीहरूले यो एमसीसी पास गर्नु हुँदैन भन्ने मेरो मान्यता, मेरो यो निजी मान्यता हो। मलाई पार्टीले अराएको पनि होइन, पार्टीको के विचार छ त्यो म अहिले भन्न पनि सक्दिनँ।
भोलिका दिनमा तपाईँको पार्टीले यो एमसीसी पास गर्नका लागि भनेर नेपाली काङ्ग्रेससँग सहमति गर्यो भनेदेखि त्यति बेला तपाईँ के भन्नुहुन्छ पार्टीलाई?
अब आफू यो पार्टीमा 50 वर्षदेखि यही पार्टीमा भइयो, अरूतिर गइएन। मलाई स्वयं त्यो पार्टीको नेताहरूलाई पनि एमसीसी पास गर्नु हुँदैन भन्दा भन्दै गरे हो। किनभने देशमा विकास हुन्छ कि भनेर केही सहयोग त ल्याएको, यति नाथे पैसा त देश राज्यको लागि कुनै ठुलो कुरा होइन। जब जनता नै मान्दैनन्, जनता सुखी हुँदैनन्, देशमा कुनै राम्रो अवस्था आउँदैन भने यो एमसीसी पास गरिराख्नुपर्ने आवश्यक छैन। जस्तो घर फुटाएर गाउँ जुटाउनु पनि काम छैन, चुलो खनेर आँगन पुर्ने पनि जस्तो देखियो यो चाहिँ।
म अघिकै प्रश्न फेरि दोहोऱ्याएँ, भोलिका दिनमा नेकपा एमाले नेपाली काङ्ग्रेससँग मिलेर यो एमसीसी पास गर्यो भनेदेखि त्यही पार्टीको कार्यकर्ता तपाईँ के भन्नुहुन्छ भनेर सोधेको के मैले?
अब पार्टीले गरेको निर्णय, पार्टी नै सरकारमा गयो भने त अब हामीले पार्टीले भनेको निर्देशन मान्नै पर्छ, गार्जेन पार्टी नै हो। तर मनमा चाहिँ दुःख,
गार्जेन पार्टी कि सबैभन्दा ठुलो देशकी पार्टी भन्नुहोस् त?
सबभन्दा ठुलो देश, त्यहाँबाट
अनि देश हो भनेदेखि त्यति बेला म विरोध गर्छु, नेकपा एमाले त्यसो गर्यो भने, नेकपा एमाले त्यसो गर्यो भनेदेखि म पार्टी नै छोड्छु भनेर तपाईँ किन भन्न नसक्ने?
अब 50 वर्ष भयो, लगभग 70को उमेर हुन आँट्यो, पार्टी त छोड्दिनँ। तर एक खालको नेताहरूलाई म तत्काल त आज बिहान पनि एसएमएस पठाएको छु यो गर्नु हुँदैन भनेर, र म उहाँहरूलाई चाहिँ विरोध गर्छु।
होइन, देशको अहितमा छ एमसीसी भन्ने तपाईँलाई लागिरहेको छ र पार्टीले त्यही अहितमा हुने काम गर्यो भनेदेखि पार्टी छोड्न नसक्ने तपाईँ कस्तो व्यक्ति, कस्तो नेपाली, कस्तो राष्ट्रवादी भनेर सोध्ला नि मान्छेहरूले फेरि।
अब हामीले शपथ ग्रहण गरेको बेलामा पार्टीमा जस्तोसुकै परिस्थिति भए पनि विचलित हुँदैन भनेर शपथ ग्रहण गरेको छौँ। त्यो अनुसार हामीहरू विचलित चाहिँ हुँदैनौँ, तर पार्टीका नेताहरूलाई घचघचाउँ।
भनेपछि तपाईँलाई एमसीसी गलत भन्ने पनि लागिरहेको छ, एमसीसी राष्ट्रघाती भन्ने पनि लागिरहेको छ, पार्टीले राष्ट्रघाती काम गर्यो भने पनि त्यही पार्टीमा रहिरहनु परेको छ, होइन?
हजुर
कस्तो परस्पर विरोधी कुरा के तपाईँको?
होइन, पार्टीमा नरहँदा त के गर्ने र, पहिले पार्टी फुटो माले र एमाले भए त्यही दशा भयो।
होइन, पार्टी भन्दा देश ठुलो कि पार्टी ठुलो?
देश ठुलो, जनता ठुलो, त्यसबाट पार्टी हो।
अनि त्यसो हो भनेदेखि पार्टीले तपाईँलाई लागिरहेको जो राष्ट्रघाती काम गर्छ भनेदेखि नि त्यही पार्टीमा रहिरहन्छु भनेर चाहिँ किन भने?
होइन, जब जब पार्टीमा र देशमा सङ्कट पर्छ त्यति बेर म प्रष्टको वक्ता हुँ, प्रष्ट कुरा भन्ने भएकोले पनि पार्टीले कुनै उच्च निकायमा मलाई अहिलेसम्म लगाएको छैन, होइन, र म त विरोध गरिरहन्छु यो कुरामा चाहिँ।
जस्तो यो एमसीसीको विषयमा म फेरि त्यही दोहोऱ्याएर सोध्छु, एमसीसी पास गर्ने मामलामा तपाईँको पार्टीले मतदान गर्यो, सहमति जनायो भनेदेखि तपाईँ त्यही पार्टीको कार्यकर्ता भएरै बसिरहने, तपाईँलाई राष्ट्रघाती लागिरहेको यो एमसीसीका सन्दर्भमा?
पार्टीबाट बाहिर गएपछि त पार्टीलाई कराउन पाइँदैन, यही पार्टीमा बस्ने, यही पार्टीमा लडाइँ गर्ने, म छुटेर अर्को पार्टीमा त जान्न।
पार्टीले जेसुकै गरोस्, होइन?
होइन, उनीहरूलाई म घचघच्याउने मिलाउने काम गर्छु। अब जबसम्म यो कम्युनिस्टहरूको सरकार हुन्छ तबसम्म देशमा केही सुशासन आउँछ
अब देशै तपाईँलाई लागिरहेको छ एमसीसी एकदमै गलत हो, खराबै हो भन्ने पनि लागिरहेको छ भनेदेखि अनि पार्टीले सुशासन ल्याउँछ, देश विकास गर्छ, यो गर्छ त्यो गर्छ भनेर तपाईँ अघि भन्दै हुनुहुन्थ्यो 70 वर्ष भएँ भनेर, यो 70 वर्षको उमेरमा पनि किन त्यत्रो लोभ, किन त्यत्रो माया भन्नुहोस् त पार्टीको?
अब आफू आफ्नो जन्मथलो र कर्मथलो जस्तै हुँदो रहेछ राजनीति थलो। पार्टीका नेताहरूले अन्याय गरे पनि, कुठाराघात गरे पनि यो पार्टी त छोड्न मन लागेन। पार्टी छोडेका नेताहरूको दुर्दशा देखेर पनि मलाई दुःख लागिरहेछ। अब सुशासन देशमा ल्याउने हो भने कम्युनिस्ट पार्टीले पनि गर्छ, तर कम्युनिस्ट पार्टी सबै एक भयो भने मात्रै देशमा सुशासन आउँछ, नभए भने आउँदैन। कम्युनिस्ट पार्टी यतिकै छ पार्टी भन्ने मात्रै हुन्छ, केही पनि हुँदैन। जब जब काङ्ग्रेसले सरकार चलाउँछ तब तब देशमा सङ्कट आउँछ। अब अहिले आएर यो एमसिसीको कुरो लिएर पनि सदनै बन्द हुन्छ। सदनमा सांसदहरू किन आउँछन्? देशका जनताको ट्याक्स तिरेको पैसा खाएर जनताको देशको काम गर्न भएर सदनमा सांसद चुनेर आउँछन्, जहिले सदन बन्द हुन्छ। जुनसुकैको पालामा पनि त्यही भइरहेछ। यो हामी जनतालाई चित्त बुझेको छैन,
यो एमसीसी तपाईँको बुझाइमा एकदमै गलत हो होइन?
गलत हो, राष्ट्रघाती हो।
राष्ट्रघाती हो, तपाईँको राष्ट्रघाती हो। अब यो राष्ट्रघाती काममा तपाईँको पार्टी सरिक भयो भने तपाईँको पार्टीलाई तपाईँले राष्ट्रघाती पार्टी भनेर भन्न सक्नुहुन्छ कि सक्नुहुन्न?
हाम्रो पार्टी नेकपा एमाले यो अहिलेको जुन खालको अमेरिकाको जुन माग छ त्यो अनुसार हाम्रो पार्टी सहभागी हुँदैन, त्यसमा सुधार हुनुपर्छ।
तपाईँले हुँदैन भनेर हुन्छ र केपी शर्मा ओलीले नै होइन हिजोका दिनमा त्यो मन्त्री परिषदबाट निर्णय गराएर यो एमसीसी पास गर्ने संसदबाट भनेर डाक्टर युवराज खतिवडा मार्फत, तात्कालीन अर्थमन्त्री मार्फत संसदमा एमसीसी पुर्याएको। अनि कसरी त्यस्तो गर्दैन हुँदैन भनेर तपाईँ अघि भन्दै हुनुहुन्थ्यो, जस्तो नेताहरूले ठुला नेताले जनता झुक्यायो गरे भनेर तपाईँ आफै जनतालाई झुक्याउन खोजिरहनु भएको छ।
त्यति बेर सरकारमा रहँदाखेरि अब त्यहाँबाट आएको अनुदानबाट देश चलाउन सकिन्छ, विकास गर्न सकिन्छ, जनताहरू पनि खुसी हुन्छन् होला भन्ने उहाँको मनमा थियो होला केपी शर्मा ओलीको। तर अहिले यो सडकमा नाच देखेर उहाँको मन पनि छिन्न भएको होला। अहिलेको समयमा उहाँले यही जस्तोको तस्तै अहिले जुन खालको अवस्था छ त्यो अनुसारले उहाँले एमसिसी पास गर्नुहुन्न। उहाँ पनि धेरै म त के भन्छु भने केपी शर्मा ओली जस्तो राजनीति गर्न जान्ने नेपालमा अरू नेता छैन। किनभने हिजो तिनै शेरबहादुर देउपाले सर्वोच्चको निर्णयअनुसार न्यायाधीशहरू प्रयोग गरेर एउटा साथीलाई खेदेर अनि आफू त्यो बालुवाटारमा भित्रिनु, अहिले फेरि तिनै शेरबहादुर देउपा घर घर गएर फकाउन जानु, केपी शर्मा ओली भए त्यसरी फकाउन जानुहुन्न थियो
यो एमसिसीको विषयमा केन्द्रित रहेर कुरा गरिरहेको छौँ। जस्तो एमसिसी यो संसदबाट पास गर्नुपर्छ, पास गर्ने भनेर लाने सुरुमा केपी शर्मा ओली नै, अनि तपाईँलाई केपी शर्मा ओली चाहिँ गजब लागिरहेको रहेछ, मान्छेहरूले के भन्लान् फेरि?
होइन। त्यति बेर राम्रो हुन्छ भनेर लानुभयो, अहिले जनताको कुरा हेरेर उहाँ यसमा सहमत हुनुहुन्न
होइन, त्यति बेला र यति बेला त्यो एमसिसीमा जे जे लेखा छ नि त्यसमा केही पनि चेन्ज भएको छैन, केही चेन्ज भएको छैन। त्यति बेला जे लेखिएको थियो त्यो एमसिसी सम्झौतामा केपी शर्मा ओली प्रधानमन्त्री भएका बखतमा पनि र अहिले शेरबहादुर देउवा प्रधानमन्त्री भएका बखतमा पनि उही कुरामा अब जस्तो यो उही कुरामा चाहिँ केपी शर्मा ओली ठिक फलानु बेठिक भन्ने हुन्छ र?
होइन। यो एमसिसीको सवालमा चाहिँ चाहे केपी शर्मा ओलीजी होस्, चाहे पुष्पकमल दाहालजी होस्, चाहे शेरबहादुर देउपाजी हो, जोसुकै भए पनि यो देशका जनताहरूलाई मन नपर्दा पर्दै जनतालाई नसोधी जनताको ढिकुटीमा खेलबाड गर्नु यो राष्ट्रघाती नै हो।
अनि त यस्तो राष्ट्रघाती काममा तपाईँको पार्टीका अध्यक्ष लगायतकालाई तपाईँ औँला ठड्याउन किन सक्नुहुन्न भनेर धेरैले सोध्छन् नि तपाईँलाई, तपाईँ किन औँला ठड्याउन नसक्ने?
म त साँच्चै भनौँ भने केपी शर्मा ओलीसँग महिलाहरूको फाँटबाट सिधै औँलो ठड्याएर बोल्न सक्ने महिला मै मात्रै होला। म हरेक कुरामा भनिरहेको छु।
अनि यो एमसिसीको सवालमा केपी शर्मा ओलीलाई औँला ठड्याउनु भयो त हिजो के काम गरेको यो एमसिसी संसदबाट पास गर्ने भनेर त्यो मन्त्री परिषदबाट किन निर्णय गराएको भनेर तपाईँले भन्नुभयो?
मैले त्यस्तो त भनिनँ। यो एमसिसी चाहिँ नेपालको लागि घातक छ, यो पास गर्न सहमत नगर्नु होला भने मैले।
के भन्नुभयो त्यसो भन्दा?
अब त्यसको जवाफ आएको छैन।
के प्रत्यक्ष भेटेर भन्नुभयो कि या
प्रत्यक्ष पनि भन्छु, अहिले मैले पटक पटक पुष्पकमल दाहाललाई पनि भनेको छु, एउटा शेरबहादुर देउपालाई चाहिँ भनेको छैन, त आर्जु मार्फत पनि भनेको छु, प्रत्येक नेताहरूलाई मैले भनेको छु।
अब यो तपाईँको पार्टीकै विषयमा कुरा गर्दा हिजोका दिनमा एमसिसी यो सम्झौता मान्छेले पढ्दै नपढिकन विरोध गरे, देशमा विकासै चाहेनन् भनेर हिजोका दिनमा केपी शर्मा ओली तपाईँको पार्टीका अध्यक्षले भन्नुभएको, आज एमसिसी संसदमा लगिएको बेलामा चाहिँ उहाँ एक हिसाबले च्याखे थापे जसरी बसिराख्नु भएको छ, निर्णय गर्नु भएको छैन, के भन्नुहुन्छ?
त्यो के भएको छ भने अहिलेको सरकारले केपी ओलीमाथि अन्याय गरेको छ। किनभने जस्तो अब सदनमा सांसदहरू, अब माओवादीका सांसदहरूलाई चाहिँ अर्को पार्टीमा गएपछि निकालिएको छ, एमालेका सांसदहरूलाई निकालेको छैन, उहाँले त्यो एउटा विषय राखेको छ। अर्को विषय उहाँले अब त्यही विषय राखेको छ, त्यो अन्याय गरेको छ सभामुखले, त्यो कुरामा अडान लिएको। तर उहाँले यी काम भइसकेपछि नै एमसिसी पास चाहिँ गर्नुहुन्न, आफ्ना कार्यकर्तालाई व्हिप जारी गर्नुहुन्न।
केही गरी पास गर्नुभयो भनेदेखि चाहिँ अघि नैको म प्रश्न दोहोऱ्याउँछु कि तपाईँलाई यत्रो विश्वास छ, तपाईँको विश्वासमाथि नै घात गर्नुभयो भनेदेखि पनि त्यही पार्टीमा बसिरहने भनेर सोधेको के?
होइन, पार्टी त छोड्ने होइन, पार्टी छोडेर गयो भने त अर्को पार्टीमा गयो भने उहाँहरूलाई कराउन सकिँदैन, आफ्नै पार्टीमा बस्ने, यी आन्दोलन गर्ने
कराएर मात्रै के हुने रहेछ त नि, होइन? तपाईँ त उहिलेदेखि कराइरहनु भयो, के हुने रहेछ त? जस्तो पार्टीले नेताहरूले आफ्नो जिद्दी नछोड्ने, राष्ट्रघाती होस् कि जेसुकै होस् त्यो काम गरेरै छोड्ने, अनि के हुँदो रहेछ त?
होइन। हामी पार्टीभित्र कुरा गर्छौँ, बाहिर हल्ला गरेर हिँड्दैनौँ। पार्टीभित्र त हामीले कुरा गरेकै हुन्छौँ, हामीले चित्त नबुझेका कुराहरू गरेकै छौँ। अब यो देशलाई यी सबै नेताहरूले अफगानिस्तान बनाउन चाहने, यो नेपाल देशै नराख्न चाहने भने एमसिसी पास गर्नुहुन्छ। अब होइन, केही क्षणको उहाँहरूको सुविधालाई हेर्नुहुन्छ, उहाँहरू के विकास हुन्छ र त्यति पैसा आएर एउटा छिमेकीले एउटा घर मिलेर बसेको देख्दाखेरि त्यहाँ कसरी हुन्छ, गएको गई गएको गई केही न केही सहयोग गरेर फुटाउने काम गर्छ। त्यस्तै उहाँले यत्रो देशमा द्वन्द्व भइराखेको छ, यस्तो नेपालका जनताहरू उफ्रिरहेछ, अमेरिकाले पनि देखिरहेछ। अब उहाँहरूले के भन्नु पर्यो भने उहाँहरूलाई अप्ठ्यारै पर्छ भने जनताले मानेनन्, जनताले कुरा बुझेनन्, हामीले मात्रै कुरा बुझेर हामीले मात्रै मानेर भएन, अब यो एमसिसी पास गर्दैनौँ भन्नु पर्यो। अमेरिकाले सहयोग गर्ने भए त सरक्क ल्याएर दिइहाल्छ नि, किन सदनमा लग्छ भन्दा उसले यहाँ राज्य गर्नलाई
सदनमा अमेरिकाले लगायो होइन कि, सदनमा त तपाईँको पार्टीका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले अनि अहिले शेरबहादुर देउवा नेतृत्वको सरकारले लगेको हो कि, अमेरिकाले लगायो होइन नि त।
होइन, अमेरिकनको माग थियो नि त,
अमेरिकाले संसदमा लगायो होइन नि यो एमसिसी।
होइन, अमेरिकाको माग थियो नि त सदनले पास गर्नुपर्छ भनेर। उसले किन सदनले पास गर्नुपर्छ खुट्टा टेक्नलाई?
उसले भन्ने त एउटा भयो, लाने नेताहरू पो दोषी होला नि त। तपाईँको पार्टीका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको त्यो सरकार अनि अहिले देउबा नेतृत्वको यो सरकार पो दोषी होला नि त, होइन?
होइन, यो नेपाल गरिब देशको नेताहरू अमेरिकाको लागि केही पनि होइन। ठुलो देशका नेताहरूले भने, ठुलो देशले भने उसको भनाइलाई त्यो टेबलमा लगौँ अनि जनताले यस्तै खैला बैला गर्छन् अनि मानेनन् भनेर फिर्ता गरौँ भनेर, नभए सहयोग गर्दैन अमेरिकाले, मित्र राष्ट्रहरू रिसाउँछन्, छिमेकी देशहरू रिसाउँछन् भनेर यो सदनमा लगेको। सदनमा लगेर यो अवस्था हुन्छ भन्ने नेताहरूलाई थाहा छ।
अब तपाईँको पार्टीका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा यो एमसिसीका विषयमा एकै ठाउँमा उभिने, नयाँ यो गठबन्धन गर्ने, अहिलेको गठबन्धन तोड्ने भन्ने कुरा आइरहेको छ नि, के भन्नुहुन्छ?
यो यही एमसिसी पास गर्नैका लागि नेपाली काङ्ग्रेससँग एमालेका अध्यक्ष मिलेर जानुहुन्छ भने जनताको मनभित्र उहाँ त्यति रहनुहुन्न, म जनताको मन टुटाउनुहुन्छ उहाँले।
तपाईँलाई विश्वास लाग्छ कि लाग्दैन यो नयाँ गठबन्धन बन्छ भन्नेमा जो सार्वजनिक भइरहेको छ यति बेला, के अब नेपाली काङ्ग्रेस र नेकपा एमाले मिल्दैछन् एमसिसी पास गर्नलाई र गठबन्धन यो फुटाउने कुरा भइरहेको छ भन्ने कुरा आइरहेको छ, तपाईँलाई के लाग्छ?
मलाई विश्वास लाग्दैन। एमाले काङ्ग्रेससँग मिलेर सरकार बनाउन पनि जाँदैन। यदि एमसिसी पास गरेर काङ्ग्रेससँग मिलेर सरकार बनाउन लाग्यो भने एमाले सोचे जस्तो जित पनि हुँदैन, जनताहरूले मन पराउँदैनन्।
अब यो नयाँ गठबन्धनको कुरा भइरहेको बेला नि, जस्तो नेकपा एमाले नेपाली काङ्ग्रेससँगको गठबन्धन बनाउँदाखेरि राम्रो कि या यो नेकपा एकीकृत समाजवादी, माओवादी केन्द्र लगायतका जो जो कम्युनिस्ट दलहरू छन् उनीहरूसँगको चाहिँ गठबन्धन बनाउँदा राम्रो?
बरु जस्तो यी कम्युनिस्ट पार्टीको घटकहरूले नै पुगिहाल्छ, उहाँहरूसँगै गठबन्धन गर्दा राम्रो। नेपाली काङ्ग्रेससँग न बाटो एउटै छैन, नीति एउटै छैन, त्यो राम्रो होइन। किनभने हिजो शेरबहादुर देउपा र केपी शर्मा ओली त मिल्नु भएकै थियो नि, कसरी केपी शर्मा ओलीलाई त्यहाँ बालुवाटारबाट निकालेर देउपाले गठबन्धन गरेर यो सबै पार्टीलाई छिन्नभिन्न गरेर त्यसरी खेदेको छ। त्यो कुरालाई केपी शर्मा ओलीले बिर्सिनुहुन्छ भने उहाँले नै भोग्नुहुन्छ यो कुराहरू।
तपाईँको चेतावनी हो यो केपी शर्मा ओलीलाई।
यो मेरो चेतावनी हो।
एकपल्ट फेरि दोहोऱ्याउनुहोस् त, केपी शर्मा ओलीका प्रति तपाईँको जो सन्देश भनौँ न, चेतावनी युक्त सन्देश।
म चेतावनी त म भन्दिनँ, मेरो अनुरोध र सन्देश बरु नेकपा माओवादीसँग मिल्ने, माधव नेपालको पार्टीसँग मिल्ने, अरू कम्युनिस्ट घटकहरूसँग मिल्ने, यी उहाँहरू यत्रो नेता भन्नुहुन्छ, यी कम्युनिस्ट पार्टीका घटकहरूलाई नमिलाएर अरू अरूसँग मिलाएर सरकार बनाउने हो भने किन कम्युनिस्ट पार्टी हुने? एउटै सरकार जस्तो राजाको पहिले थियो नि त पञ्चायती शासन, निरङ्कुश शासन, त्यही सबै मिलेर निरङ्कुश शासन बनाए भइहाल्यो नि।
कम्युनिस्टहरू मिलेर पनि के हुने रहेछ र? हिजोका दिनमा झन्डै 2/3 मत दिएकै हो जनताले, मारमुङ्री गरे, सरकारमा बस्न सकेनन्, राम्रोसँग चलाउन सकेनन्, के हुँदो रहेछ र मिलेर पनि?
होइन, यो त देश, यो देशमा मिलेर बस्यो भने अरू देशलाई फाइदा हुँदैन। स्वदेशी तथा विदेशी ले मिलेर चाहिँ यो फुटाउन खोजेको हो। कहिले एमाले र माले बनाउँछन्, कहिले एकै ठाउँ मिलाउँछन्, कहिले फुटाउँछन् जुटाउँछन्, तर यो देशका नेताले जान्नुपर्ने हो। यहाँ त भनौँ भने काङ्ग्रेसलाई चलाउन शेरबहादुर देउपाले जान्नुपर्ने, एमालेलाई चलाउन केपी शर्माले जान्नुपर्ने, माओवादीलाई प्रचण्ड पुष्पकमल दाहालले जान्नुपर्ने। जब पुष्पकमल दाहाल र केपी शर्मा ओली मिलेपछि मिलेर यो देशमा शासन गरेको भए 30 वर्ष जान्थ्यो कम्युनिस्टको शासन। उहाँहरूले चटचुन गर्नुहुन्छ, जनताले चाहेको जस्तो गर्नु न, घरि एमसिसीको बारेमा घरि के को बारेमा देशमा आन्दोलन मचाएको मचाइ गर्नुहुन्छ। आफै सरकारमा बस्ने, आफ्नै जनता कुटाउने, आफ्नै कार्यकर्ता उचाल्ने अनि भित्रभित्रै मिलेर चाहिँ पास गर्नुपर्छ भन्ने भन्ने कुराहरू आइरहेको छ। यहाँ यी हुन् भने नेताहरूले राम्रो काम गरेनन् यो देशमा। साँच्चै के भन्छन् जनताहरू, यो मेरो भनाइ होइन, नेपाली जनताको भनाइ हो। जुन जोगी आए पनि कानै चिउरा नेपाल चलाउने नेता भएनन् भन्ने कुराहरू गरिरहेछन्। एमसिसीलाई जनताले मन पराएका छैनन्। स्वदेश तथा विदेश, म अस्ति एउटा इन्डियाको प्रोग्राममा गइरहेको थिएँ, होइन तिमीहरूको देशका नेताहरूले त देशै बेचिहाल्यो नि अमेरिकालाई भन्छन्। अफगानिस्तानलाई उदाहरण लिएर पनि अब यो एमसिसी पास गर्नु हुँदैन। नेताहरूलाई पनि सजिलो छ त, देशका जनताले मानेनन्, कुरा बुझेनन्, हामीले त चाहेको थियो, अब हामी गर्न सक्दैनौँ, यो यी शर्तमा अहिले भएको तत्कालीनका शर्तमा गर्न सक्दिनँ।
तपाईँले अहिले भन्नुभयो एउटा उखान तपाईँले जोड्नुभयो, जुन जोगी आए पनि कानै चिरेका भनेर जनताले भन्छन् भनेर भन्नुभयो होइन।
हजुर,
राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आजकल गाउँतिर कोही नेता गयो भनेदेखि कुन चाहिँ चोर आएछ भनेर भन्छन् भनेर उहाँले गर्नुभएको भाषण पनि त्यत्तिकै चर्चित छ। तपाईँको पार्टी नेकपा एमाले यो नयाँ गठबन्धन राप्रपासँग मिलेर बनाउँदैछ भन्ने चर्चा पनि छ, तपाईँ के भन्नुहुन्छ यसका विषयमा चाहिँ?
होइन, पहिला पनि राप्रपासँग मिलेर गठबन्धन गरेकै हो। अरू अरू पार्टीले चाहिँ काङ्ग्रेस, माओवादी, अब यी विभिन्न पार्टी मिलेर गठबन्धन गर्छन् भने त हाम्रो पार्टीले पनि राप्रपासँग मिलेर गठबन्धन गर्दा राम्रै हुन्छ।
राप्रपा फेरि जो विचार सिद्धान्तको कुरा गर्दाखेरि तपाईँ अघि भन्दै हुनुहुन्थ्यो, जस्तो यता नेपाली काङ्ग्रेससँग विचारै मिल्दैन, नेकपा एमालेको सिद्धान्तै मिल्दैन, उसँग मिल्नुभन्दा त बरु माधव कुमार नेपाल प्रचण्डहरूसँग मिलेर त्यो नयाँ गठबन्धन बनाएर राम्रो भनेर भन्दै हुनुहुन्थ्यो। तपाईँको राप्रपासँग त झनै विचार मिल्दैन होला नि होइन?
विचार त मिल्दैन, तर अब चुनावमा अब जस्तो अभिमन्युलाई जसरी त्यो महाभारतको लडाइँमा चारैतिरबाट बन्दुक चलाएर चक्र चलाएर मारे जस्तै एमाले माथि पनि सबै गठबन्धन गरेर धुरिन्छन् भने त उनीहरू एमाले पनि एउटा एउटा शक्तिलाई त लिनुपर्ने आवश्यकता छ।
अनि किन गठबन्धन गर्ने त नि राप्रपासँग चाहिँ? के तपाईँको पार्टी पनि यो हिन्दू राष्ट्रका पक्षमा उभिदिए हुन्थ्यो, राज संस्थाका पक्षमा उभिदिए हुन्थ्यो भन्ने भित्र लागिरहेछ तपाईँलाई?
मलाई राज संस्थाका पक्षमा उभिदिए हुन्थ्यो भन्ने त छैन। विश्वमा एउटा मात्र हिन्दू राष्ट्र हो, हिन्दू राष्ट्र नै होस् भन्नेमा चाहिँ छु, मेरो आफ्नो व्यक्तिगत धारणा।
तपाईँको पार्टीले त्यो निर्णय गरिदिए हुन्थ्यो भन्ने लागिरहेछ।
त्यो त लागिरहेछ नि, अब पार्टीले गरेन भने के गर्ने?
अब जस्तो हिन्दू राष्ट्रको एजेन्डा राप्रपाले उठाइरहेको छ होइन, अरू अरू केही अभियान अरू केही दलले पनि उठाइरहेका छन्, मेरो पार्टीले उठाएन, मेरो पार्टी भन्दा त त्यही पार्टी राम्रो भन्ने चाहिँ लाग्दैन?
त्यो चाहिँ लाग्दैन।
किन? ताकि एजेन्डा तपाईँको मनको एजेन्डा अर्को पार्टीले उठाइदिरहेको छ, अर्को पार्टीले बोकिरहेको छ, तपाईँको पार्टीले तपाईँको मनको एजेन्डै बोकिरहेको छैन भनेदेखि किन राम्रो नलाग्ने?
होइन, हिन्दू राज्य राजादेखि राजा बाहेक हिन्दू राज्य यो देश होस् भन्नेमा चाहिँ एउटा जनताका माझमा लग्यो भने मलाई लाग्छ 85% जति चाहिँ हिन्दू राज्य होस् भन्नेमा त्यही माओवादीले पनि भोट हाल्छ, काङ्ग्रेसले पनि हाल्छ, एमाले पनि हाल्छ।
अनि त तपाईँलाई मनमा यति धेरै लागिरहेको कुरो जो तपाईँको पार्टीले यो एजेन्डा नै बनाएको छैन, बनाउने छाँटकाँटै छैन, अर्को पार्टीले बनाइरहेको छ भने त्यो पार्टी चाहिँ गजब भन्ने मनमा लाग्दैन भनेर सोधाए के?
अनि त्यो राप्रपाको पार्टी यत्रो वर्षसम्म चलेर आयो, त्यति धेरै गर्न सकेन। अब पहिला राजाको पाला भन्दा त अहिले त धेरै विकास त भएका छन्, धेरै जनताहरूले सुविधाहरू पाएका छन्। अब बुढाबुढी
के सुविधा पाएछन् भन्नुहोस् त जनताले अहिले?
अहिले के पाएका छन् भने पहिले एउटाले गल्ती गर्यो भने उसले सजाय नै मात्रै पाउँथ्यो, कहीँबाट न्याय पाउने अवस्था थिएन। अहिले चाहिँ एउटा व्यक्ति एउटा पार्टीमा लागेको छ भने त्यसको 1000 मान्छे त जति बेर पनि साथमा हुन्छन्, त्यति सुविधा छ, बोल्न हिँड्न पाएको छ। अब अलिकता देशमा विकास।
हिँड्न हिजोका दिनमा पनि पाएकै थियो नि, राज संस्था हुँदा पनि हिँड्नै प्रतिबन्ध कहाँ लगाएको थियो र?
हिजो राज संस्था हुँदाखेरि राज संस्थाले जे बोल्यो त्यसैमा मात्रै हुन्थ्यो। यसरी
आज पनि त तपाईँको पार्टीका नेताले जो बोल्यो तपाईँहरू कार्यकर्ताले त्यही बोल्नु पर्यो होइन? पार्टीले तपाईँहरूकै शब्द सापटी लिएर भन्ने भनेदेखि राष्ट्रघाती काम गर्यो भने पनि त्यही पार्टी कै जय जयकार गाउनु पर्यो होइन र?
होइन, हिजोको निरङ्कुश सरकारले त जय जयकार गरेन नगर्नेहरूलाई त हाम्रा कामरेडहरूलाई धेरैलाई शहीद बनाएको छ। अहिले हेर्नु टेलिभिजनमा बोल्न पाएको छ, पत्र पत्रिकामा बोल्न पाएको छ, धेरै सुविधाहरू भएको छ अहिले प्रजातन्त्र आइकन।
हुन्छ, अन्तिममा के भन्न चाहनुहुन्छ? हाम्रो कार्यक्रमको समय सकियो।
अन्तिममा म के भन्न चाहन्छु भने अब देश तथा स्वदेशमा जो नेपालको विषयमा चिन्तित रहनुहुने नेपाली भाइ बहिनी, छोराछोरी, नेतागणहरू जो जो हुनुहुन्छ यो टेलिभिजनबाट हेरिरहनु भएको होला। यो एमसिसीको लागि नेपालमा खुब लडाइँ भएको छ। चारैतिरबाट नेपालका नेताहरूलाई यो एमसिसी पास गर्नु हुँदैन, अफगानिस्तान हुन्छ, जनताले मन पराएनन्। अब हेर्नु त त्यो बङ्गलादेशकी नेत्री आङसान सुचीले पनि जेलबाट मुक्त भएपछि नेपाल जस्तो सुन्दर देशमा म म्यानमारको सरी नेपाल जस्तो सुन्दर देशमा घर बनाएर मेरो रहेको जीवन बिताउँछु भनिराखेको छन्।
बङ्गलादेश होइन म्यानमार
विश्वमा सबभन्दा सुन्दर देश यो नेपाल हो। जहाँ भए पनि आफ्नै देशमा फर्किने मन राखेका नेपालीहरू छन्। जहाँ गए पनि यो देश जस्तो राम्रो काहीँ छैन। तर नेताहरूले विचार पुर्याएनन्, किनभने भर्खर भर्खर प्रजातन्त्र आएको नेताहरूलाई पनि राजनीति गर्दा के गर्नुपर्छ, देशका जनतालाई कुन सुविधा दिनुपर्छ, देश कसरी जोगाउनुपर्छ, देशको माया कसरी गर्नुपर्छ भन्ने कुरा थाहा नभएर पनि हुन्छ। एउटा इन्डियाको चाहिँ रामदेवले पनि जय भारत भन्छ, तर हाम्रा देशका नेताहरूले जय नेपाल कहिले भन्दैनन्। यो
भनिरहेछन् त नि, जय नेपाल भनिरहेछन् त। जस्तो नेपाली काङ्ग्रेसका नेताहरूले जति बेलै जय नेपाल भन्छन्, जय नेपाल भन्छन्,
भनेका छन् त जय नेपाल भनेको त हो, तर पहिला राजाको जय देश जय नरेश भन्थे, तर जय नेपाल भनेको भए त कि यो देशलाई सोच्नुपर्छ कि जनतालाई बुझाउनुपर्छ। अङ्ग्रेजीमा ल्यायो, जनताले के बुझ्छन्?
जय नेपाल भने तर मनमा नेपाल चाहिँ राखेनन् होइन यहाँको भनाइ।
यो सुन्दर देशका सुन्दर नेता हुन पर्यो भनेर म यो टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, आजका लागि
यी हाम्रा कुराहरू प्रत्येक ठाउँमा पुगुन्, मेरो जस्तो धारणा सबैले राखुन्। बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ भनेर पहिले हामी गीत लाउँथ्यौँ। अहिले एमसिसीको विरुद्ध एमसिसी पास गर्न हुँदैन भनेर प्रत्येक कार्यकर्ता नेता गाउँ गाउँबाट बस्ती बस्तीबाट उठेर नेतालाई सचेत गराउनु पर्यो भन्ने म अनुरोध गर्न चाहन्छु। यो मेरो आफ्नो व्यक्तिगत धारणा हो।
हस् हस्, धन्यवाद।